स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। बलिउडदेखि कलिउडसम्म काम गरेकी हट नायिका निरिसा बस्नेतको रोचक भिडियो सामग्री तपाईहरुमा आज ल्याएका छौँ। कस्तो लाग्छ हेरेर हामीलाई सल्लाह सुझावका साथै हाम्रो च्यानललाई सब्स्क्राइब अनि सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। नायिका निरिसा बस्नेतले ताक तिवारी नत्र गोतामे भनेझै बलिउड र नेपाली चलचित्र दुवैतिर काम गर्ने बताएकी छिन्। गत वर्ष निरिसाले धारावाहिक टेली श्रृङ्खला नन्दनीमा मुख्य भूमिका निर्वाह गरेकी थिइन्। भारतीय टेलिभिजन च्यानल सोनीबाट प्रसारण भएको टेली श्रृङ्खला नन्दिनीमा उनी लामो समयसम्म छाइरहिन्। यसरी बलिउडबाट टेली श्रृङ्खला नन्दनी मार्फत अभिनय सुरु गरेकी निरिसाले नेपाली चलचित्र जानी नजानीमा नायिकाको मुख्य भूमिका निर्वाह गरेकी छिन्। यो चलचित्र आगामी चैत 1 बाट रिलिज हुँदैछ। नायिका निरिसा अहिले एकता कपूरको नयाँ टेली श्रृङ्खलाको तयारीमा छिन्। 2 दिन अघि मात्र मुम्बईबाट काठमाडौँ आएकी निरिसा शुक्रबार दिउँसो जानी नजानी चलचित्रको ट्रेलर रिलिज समारोहमा निकै हट बनेर आइन्। अब नेपालमा काम गर्ने कि बलिउडमा भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले जता जता काम पाइन्छ उतै गर्छु भन्दै यस्तो जवाफ दिइन्।
अनि मैले फर्स्ट थिङ मैले मेन्सन गरेको थिएँ कि मेरो बच्चादेखिको सपना आज म पुरा भएको देखिरहेको छु भनेर। So it's like a dream, it's still a dream. So यो कुरालाई नै म कन्टिन्यू गर्न चाहन्छु as an actress, as a model, whatever it is, म ग्ल्यामर इन्डस्ट्रीसँगै रिलेटेड भएर अगाडि बढ्न चाहन्छु होइन। लेटर डेजमा I would definitely like to experiment myself as a director पनि। सो अहिले भर्खरै नयाँ बेबी स्टेप्स भइरहेको छ। सो जे गरे पनि म यो इन्डस्ट्रीसँगै रिलेटेड हुन्छु।
The beside why I'm asking this question is like तपाईँ चाहिँ हिन्दी सिरियलमा पनि इन्भल्भ हुनुहुन्थ्यो होइन?
Yes.
Everyone have a dream to be going in the Bollywood as well. So अब यो मुभी गरौँ, त्यसपछि एउटा एक्सपिरियन्स जर्नी हुन्छ, त्यसपछि उतातिर पनि बलिउडमै जाउँ भन्ने त्यस्तो सोच राख्नु भएको छ कि छैन, के हो?
Yes. अहिले पनि I'm still based in Mumbai. म पास्ट 1.5 मन्थमा मैले 3चोटि ट्रिप गरिसकेँ, नेपाल मुम्बई, नेपाल मुम्बई, नेपाल मुम्बई। म जतातिर अपर्च्युनिटिज पाइरहेको हुन्छु म त्यता नै गर्छु, obviously because it's a bigger industry होइन। अनि त्यता ग्रोथको पनि अपर्च्युनिटिजहरू ठुलो छ होइन। मैले सुरुमा मेरो फर्स्ट डेब्यू नै मैले त्यहीबाट पाएँ। अनि त्यता मैले पाउने बित्तिकै I grab the opportunity. त्यसपछि लगत्तै मैले नेपालमा पाएँ, नेपालमा पाउने बित्तिकै again I grab the opportunity होइन। अनि if God wishes then यता त्यता मैले फेरि पाएँ भने म फेरि जान्छु, नभए यता मैले फेरि राम्रो अपर्च्युनिटी पाएँ भने यतै गर्छु होइन। So for me at the end of the day I am an actor. मलाई एज एन एक्टर मलाई जतातिर I can grow as an actor हुन्छ होइन। I love camera, जतातिर म क्यामराको अगाडि हुन मौका पाउँछु म त्यतै समात्छु।
दर्शकवृन्दहरू, नायिका निरिसालाई बाल्यकालदेखि नै नायिका बन्ने ठूलो चाहना थियो। आफू नायिका बन्ने चाहनालाई बुबा आमाले खासै वास्ता नगरेपछि सङ्घर्ष गरेर स्वयं नायिका बनेको निरिसाले यसरी खुलासा गरिन्।
मैले एक्चुली मेरो मम्मी बुवालाई चाहिँ कहिले पनि भनेको थिएन कि मलाई हिरोइन बन्नु मन छ भनेर। मैले मम्मी बुवालाई चाहिँ यो कुरा राखेको थिएन होइन। बट मेरो ड्याडी ममले चाहिँ यो ग्ल्यामर इन्डस्ट्री देखेको कारणले गर्दाखेरि चाहिँ आफ्नो छोरीलाई चाहिँ यो इन्डस्ट्रीमा नभिजोस् भनेर नै उहाँले पहिलेदेखि चाहनुभएको थियो। सो अलिकति उहाँले अब मलाई प्रोटेक्ट गर्नलाई नै भन्नुभएको थियो होइन। बट सडनली मैले इन्डियामा पाउँदाखेरि उहाँहरू पनि सक हुनुभएको थियो होइन, मैले कसरी पाएँ भनेर, म एक्टिङ गर्न सक्छु कि सक्दिनँ भनेर। मैले इन्डियामा त्यत्रो काम गरेर आएपछि पनि मैले जब मुभी अफर पाएँ होइन, मलाई मेरो मम ड्याडले "I don't think you are ready yet to act in a full fledged movie" भनेर त्यसलाई होइन। I think my mom and dad, number one त they didn't want me to be a part of this industry, number two अलिकति कन्फिडेन्ट पनि हुनुहुन्थेन होला म इन्डस्ट्रीमा गर्न सक्छु होला एज एन एक्ट्रेस होइन। तर मैले ड्याडीले ब्रेक दिनुभन्दा पनि, रोशन दिजूले ब्रेक दिनुभन्दा पनि ड्याडीले चाहिँ मलाई कहिले पनि सोच्नु भएन कि म गर्न सक्छु जस्तो भनेर। किन अल्सो अब उहाँहरूले नन कमर्सियल पिक्चर्सहरू बढी बनाउनुहुन्छ होइन, अनि अब म बढी कमर्सियल पिक्चर पनि समात्छु भनेर मैले पनि पहिला सोचेको थिएँ। But I don't know, it just happened to be like हुन्छ नि, रोशन दिजू just happened to approach me and I was like, "Yeah, sure, why not" जस्तो भयो। But yeah, that's about it.
But obviously मैले यो मुभी पाउनुको कारण is because of my dad, definitely. It's because of my dad that I got this movie. ड्याडीको ब्यानरबाट होस् या समन एल्सको ब्यानरबाट होस् होइन, I am a part of this industry because of my dad. So yes.
चलचित्र जानी नजानीमा मनिष श्रेष्ठको प्रेमिकाको भूमिका निरिसा बस्नेतले निभाएकी छिन्। यो चलचित्रमा आफ्नो भूमिकाप्रति निकै सन्तुष्ट भएको निरिसाले बताएकी छिन्। दर्शकवृन्द, चलचित्र जानी नजानीमा अर्का नायक सनी सिंहसँगको प्रेम सम्बन्ध टुटेपछि निरिसाको प्रेम मनिषसँग भएको देखाइएको छ। बसन्त अधिकारीले निर्देशन गरेको यो फिल्ममा आफूले सक्दो राम्रो काम गरेको निरिसाले दावी गरेकी छिन्।
आज मेरो लागि निकै नै स्पेसल डे हो, because not because कि ट्रेलर रिलिज भयो आज भनेर त्यो मात्र होइन, बट because मेरो बच्चैदेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर। आज अलिकति सपना पुरा भएको लाग्यो। अनि अघि ट्रेलर हेर्दाखेरि पनि म अलिकति चोक भएको थिएँ। I was really emotional. So this journey is for me is really emotional and spiritual at the same time because मैले अघि भने मेरो बच्चैदेखिको सपना हो। अनि जुन बसन्त सरलाई मैले एक वर्ष अगाडि भेट्दाखेरि उहाँको जुन भिजन थियो कि म यस्तो यस्तो बनाउँछु, यस्तो यस्तो बनाउँछु भनेर, एक वर्षको मेहनतपछि जुन आज त्यो भिजन एक्जिक्युट भएको मैले देखेँ, उहाँको भिजनभन्दा 100 टाइम्स मोर म राम्रो देखिरहेको छु रिजल्ट होइन। सो त्यसको लागि बसन्त सर धेरै धेरै धन्यवाद। And not just Basanta sir, the entire casting crew, they have worked immensely hard day in and day out. अनि अब लेस देन 1 मन्थ बाँकी छ हाम्रो मुभी रिलिज हुनकोमा, अनि it's like the journey has come to an end जस्तो भइरहेको छ। बट ह्याभिङ सेड that, हाम्रो लागि, स्पेसली मेरो लागि, because मेरो यो डेब्यू मुभी हो, the journey has just begun. And मैले अस्ति नैको पनि प्रेस मिटमा भनेको थिएँ, I hope and pray that you guys will love and accept me. Nepali film इन्डस्ट्रीमा मेरो नयाँ कदम हो, प्लिज माया गरिदिनुहोस् होला। अनि मलाई एउटा स्पेसल मेन्सन गर्नु मन छ रोशनी केसी दिजूको, specially because I'm a strong feminist अनि उहाँ being a woman, she has led the entire team on her own. अनि जुन नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नारी भएर एउटा यत्रो टिमलाई लिड गर्नु it's commendable. अनि रोशनी केसी को लागि एकचोटि ताली बजाइदिनुहोस् होला। She's done a wonderful job, and to every woman who is present right now, दिदी बसिरहनु भएको छ in press, and my co-actress Namrata, अनि मनीषीको मम्मी आउनुभएको छ, and then his sister, and to all the women out there, hats off, you guys are doing wonderful job. अनि आज अलिकति निराश पनि छु किनभने आज मेरो मम्मी ड्याडी आउनु भएन हेल्थ कम्प्लिकेसन्सको कारणले गर्दा, but I'm sure they will watch this video later, and I just want to thank them for all the blessings. I am what I am, how I am, where I am because of them. And mom and dad, thank you so much. And again, thank you all, thank you all. मेरो कास्टिङ क्रुलाई त मैले धन्यवाद भनि नै सकेँ, कतिचोटि भन्ने। बाँकी प्लिज मार्च 15मा हाम्रो मुभी रिलिज हुन लागेको छ। This movie is just not about romance or comedy or whatever. We have a special message hidden inside as well. Trailer एकदमै राम्रो, fresh, new, modern, one of the best trailers I have seen Nepali film इन्डस्ट्रीमा so far. मैले I'm not saying this कि मेरो मुभीको ट्रेलर भएर भनिरहेको होइन, तर एकदमै नयाँ टच छ, तपाईँहरूले देख्नुभएको छ होला होइन। So I'm very very proud to be part of this team. Thank you everybody, and thank you again.